असहायका लागि सहयोगी हात नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट हामी सेवा प्रवाह गर्ने गर्छौँ। आज हामी यो सेवा सहारा घरको युट्युब च्यानलबाट ल्याएर उपस्थित भएका छौँ। विशेष गरी असहाय, अनाथ, अपाङ्ग, अशक्त भएर सडकको जीवन जिउन विवश भएका हामी जस्तै मान्छे, जस मान्छेको सेवा सहारा घरले गरिरहेको छ। विभिन्न स्थानीय निकाय, इलाका प्रहरी कार्यालयका सिफारिसमा यहाँ आउने पाहुनाहरू विभिन्न कारणले दुःख पाएका हुन सक्छन्। ती व्यक्तिहरूलाई हामीले विगत लामो समयदेखि सेवा गरिरहेका छौँ। यो सेवामा सहयोगी दाताहरू सेवाका भावनाहरू हाम्रा भिडियो मार्फत हेरेर पनि सेवा बढाउनुहुन्छ। हाम्रा सेवा विशेष गरेर जन्मोत्सवका, विवाह उत्सवका, व्रतबन्धका र वैवाहिक वर्षगाँठका र विभिन्न सङ्घ संस्थाका वार्षिक उत्सव का पनि हुन्छन् भने हाम्रा पितृका नाममा पनि सेवा हुन्छन्। आज हाम्रो घरको परिवारको एकदमै हामी सबैको मनमुटुमा र राष्ट्रको एउटा गहना भनौँ, राष्ट्रलाई एउटा चाहिने व्यक्ति आज हामीले गुमाउनु परेको छ र त्यो गुमाएका व्यक्तित्व, आदरणीय व्यक्तित्वको नाममा आज हामी घर परिवार, आफन्त, इष्टमित्र, दाजुभाइ उपस्थिति भएर सहारा घरमा रहेका पाहुनाहरूलाई उहाँको नाममा आज हामीले भोजन गराएर उहाँको आत्मशान्ति गर्न गइरहेका छौँ र स्वर्गीय आत्माको आत्मशान्ति हामी यतिखेर सहारा घरको आँगनीमा हामी उपस्थित भएर उहाँलाई सम्झिरहेका छौँ। आज मिति 2078 10 महिना 25 गते पुर्खौली घर साफेबगर अछाम 2 भई हाल लम्कीचुवा नगरपालिका वडगोली कैलाली निवासी हजुरबुवा स्वर्गीय कृष्ण देव रेग्मी र हजुरआमा श्री पद्मादेवी रेग्मीका नाति बुवा श्री मणिराज रेग्मी र आमा हिरादेवी रेग्मीका छोरा स्वर्गीय सुभाष राज रेग्मीको 45औं पुण्यतिथिको अवसर सहारा घरमा आश्रित पाहुनाहरूलाई बिहानीको भोजन सेवा हामी गराउँदैछौँ। 86 मेगावाट सोलुखुम्बु दुधकोशी हाइड्रो पावरमा साहस ऊर्जा लिमिटेड अन्तर्गत Machhapuchhre metal and machinery work प्रणालीको तर्फबाट सेवारत गरिरहनुभएका बेला प्रदेश नम्बर 1 को थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु अवस्थित आयोजनाको पेस्टन पाइपको हाइड्रो मेकानिकल टेस्टिङको क्रममा 2078 9 महिना 11 गतेका दिन हामीले हाम्रो परिवारको एउटा असल छोरा र यो देशको छोरा गुमाउनु परेको दिन हो र उहाँको आकस्मिक निधनले स्वर्गीय इन्जिनियर सुभाष रेग्मीको आज हामी सहारा घरमा 45 दिनको पुण्यतिथिमा हामी बाबा, आमा र यतिखेर दाई भाइ, इष्टमित्र सबै उपस्थिति भएर सेवा गरिरहेका छौँ। 2051 5 महिना 3 गते उहाँको जन्म आदरणीय मातृत्व आमाको कुखबाट भएको थियो। बाबाको कर्म र सेवाबाट, जिम्मेवारीबाट उहाँ इन्जिनियर बन्नुभएको थियो। उपस्थिति यतिखेर बुवा हुनुहुन्छ मणिराज रेग्मी, आमा हिरादेवी रेग्मी, कान्छा बुवा चक्रराज रेग्मी, कान्छी आमा खिमादेवी रेग्मी, दाजु श्री दुर्गा प्रसाद रेग्मी, फुपू श्री खिमा जोशी, दिदी श्री रत्ना सुवेदी र भिनाजु श्री जयराज सुवेदी, दाजु श्री नन्दराज भण्डारी, बाजे श्री शङ्कर प्रसाद रेग्मी, दाजु छविराज जोशी र कान्छा बुवा गोविन्दराज रेग्मी, दाजु भीष्मराज रेग्मी, दाजु हेमन्त रेग्मी, दिदी कल्पना रेग्मी, भाउजू यमुना रेग्मी, बहिनी लक्ष्मी रेग्मी खनाल, ज्वाइँ विनेश्वर प्रसाद खनाल, भान्जी दर्शना जोशी र छिमेकी खुसीराम चौधरी र छिमेकी बलबहादुर राउत र कान्छा बुवा कृष्णराज पाण्डे सर आउँदै हुनुहुन्छ। यहाँहरू हामी सबै मिलेर स्वर्गीय आत्माको आत्मशान्तिको कामना गर्नेछौँ। हो, हामीले गर्भदेखि लिएर पढाउनसम्म, इन्जिनियरसम्म बनाउन हाम्रो ठुलो उहाँलाई लागेको छ र विशेष गरी यसमा उहाँले त्यसरी ज्यान गुमाउँदा पनि सरकारले पनि उहाँको उचित मलमपट्टि गर्न सकेको छैन र गरेन पनि र हामी यतिखेर स्तब्ध छौँ। राज्यलाई पनि यही भिडियो मार्फत हामी आग्रह गर्न चाहन्छौँ, एउटा देशको होनहार छोरा, सरकारको पनि छोरा हो। एउटा इन्जिनियर भनेको सामान्य कुरा हुँदैन। कक्षा 1 देखि इन्जिनियरसम्म पढाउन आमा बुबाले ठुलो खर्च गरेका हुन्छन्। त्यो खर्च राज्यको पनि एउटा असल नागरिक गुमाउँदा राज्य बहिरो बन्नु, राज्य चुप लागेर बस्नु, राज्यले आँखा नदेख्नु, त्यो हाम्रो पनि दुर्भाग्य हो। हुन त हामीले उहाँले दिएको हाम्रो ज्यान छैन, उहाँले दिएको पैसा, राज्यले दिएको पैसा, कसैले दिएको पैसाले हाम्रो मलम पट्टी त हुँदैन। तर पनि स्वर्गीय आत्माको आत्मा शान्तिको कुरामा सरकार यसरी स्तब्ध हुनु र सरकार चुप्प लागेर बस्नु कदापि राम्रो होइन भन्ने हामीलाई पनि लागेको महसुस भएको कुरा हो। र यतिखेर तिलानन्द जोशी आदरणीय व्यक्तित्वले सहारा घरमा आगन्तुक पाहुनाहरूलाई टोकन लगाइदिन म अनुरोध गर्न चाहन्छु।
यतिखेर हामी आगन्तुक पाहुनाहरूलाई सहारा घरको आँगनीमा हामी चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई सम्मान गर्दै उहाँहरूलाई स्वागत गरिरहेका छौँ, हो सम्मान पनि गरिरहेका छौँ। आज हामी उहाँलाई सम्झिरहेका छौँ र हामी साँच्चै भावुक र स्तब्ध पनि छौँ। र स्वर्गीय आत्मा आदरणीय भाइ एउटा जुझारु युवा हामी माझ हुनुहुन्न र यी भाइको आत्मा शान्तिको लागि पानसमा दीप प्रज्वलन गर्दै 45 दिनको पुण्यतिथिमा हामीले यो कर्म गरिरहेका छौँ। हो, आज सहारा घरको आँगनी यहाँहरूलाई हामीले दिन त केही सक्दैनौँ, तर बाबुको आत्मा शान्तिको लागि थोरै भावना, प्रेम, करुणा र दया स्पर्श दिन सक्ने हामीमा धैर्यताको बाँधलाई यथावत राख्न हामी ईश्वर परमात्मा गडसँग हामी प्रार्थना गर्नेछौँ र बाबुको नाममा पाकेको अमृतमय भोजनलाई हामी सेवामा चढाउनेछौँ। र स्वर्गबाट भाइ अथवा बाबु, हाम्रो छोरा, हाम्रो भतिजा, दाइ भाइ, हाम्रो जी नाता पर्छ सोचेर उहाँको आत्माले शान्ति पाउनेछ। र उहाँको आत्मा यदि छ र हामी पुर्खादेखि हामी धर्म कर्म र हामी विश्वास गर्छौँ भने उनले पनि अहिले हामीले गरेको यो सेवा हेरिरहेको होला, उनको आत्माले हामी वरिपरि होला भन्ने हामीलाई महसुस पनि लागेको छ। यतिखेर सहारा घरको आँगनीमा हामी सबैलाई स्वागत गरिरहेका छौँ। हजुरलाई एकदमै आत्मा शान्ति, हजुरलाई पनि धैर्य धारण गर्ने ईश्वरीय शक्ति मिलोस्, ईश्वरले यस्तो शक्ति दिउन् धैर्य धारण गर्ने, त्यो छोराको अनुहार अरू छोरामा हेरेर पनि जीवन गराउन मिलोस् र बैकुण्ठ बास होस्। हामीले 45 दिन 13 दिनमा गऱ्यौँ, हामी धेरै छटपटायौँ। आज तपाईँहरूलाई पनि आँसु आउला, तर जीवनमा सबै उठिदिनु होला। आमा बाबाले आफ्नो छोराको साँच्चै बैकुण्ठवास र आत्मा शान्ति होस् भन्ने कामनाका सहित यतिखेर स्वर्गीय आत्माको आत्मा शान्तिको कामना गर्दै ममतामय आमा र बाबा र दाई परिवार इष्टमित्र सबै हामी दिदीबहिनीहरू भिनाजु सबै हामी सबै लागेका छौँ र भाइको आत्मा शान्ति होस् हामी यही कामना पनि गर्न चाहन्छौँ। र यो सहारा घरमा रहेका यी दुखी गरिब असहाय अनाथ अपाङ्ग भएर जो सडकको जीवन जिउन विवश भएका यी पाहुनाहरू तपाईँको नाममा आज आमा बुवाले दाईहरूले सबैले यहाँ भोजन बनाइदिनु भएको छ, यो तपाईँले स्वीकार गर्नुहोला भन्ने हामीले सोचिरहेका छौँ। भगवान मानेर उहाँलाई सम्झिँदैछौँ। ईश्वर भइसक्नुभयो हाम्रा लागि। हजुरलाई आँसु आउला होइन, सबै कुरा बग्ला, यो सबै कुरा हुन्छ। जहाँ दुःख र पीडाले रुमेलिएका आत्माहरूको बास हुन्छ, सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति विश्व भाइबन्धु मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी हाम्रो प्यारो छोराको नाममा प्रार्थनामा लीन हुन गइरहेका छौँ। हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गड, हे अल्लाह, हे यीशु, हे राम, हे रहिम, हे बुद्ध, हे क्राइस्ट, हामी विभिन्न नामले पुकार्छौँ, आस्था र विश्वास गर्छौँ। हजुरलाई फरक फरक नामले पुकारे पनि हजुर एउटै भएको महसुस गर्न सकौँ। लिने भन्दा बढी त्याग्न सकौँ। म भित्र लोभ, लालच, मोह, घमण्ड, तिरस्कार छ, यसलाई त्यागेर यसको बदलामा दया, माया, प्रेम, करुणा भर्न सकौँ। स्वयं मलाई शरीर दिनुहुने मेरो माता र पिता र ज्ञान दिने गुरुलाई भगवान मान्न सकौँ। हे ईश्वर, म पनि त पर सेवामा ईश्वर सेवा भेटिन्छन् भन्ने आस्था र विश्वासले सहारा घरमा आएको छु। सोच्नुहोस्, हजुरबाट सृष्टि भएका जति पनि प्राणी छन् त्यसमा हजुरको रूप भएको महसुस गर्न सकौँ। हे ईश्वर, जसरी म सहारा घरमा आएको छु बाबु तिम्रो नाममा, एकछिन यहाँ गेस्टको रूपमा छु, म पनि त एकछिनपछि जाने हो। हो, हामी सबै जन्मेका छौँ, बाबु जस्तै जाने हो। जाने न्यु फरक हुन सक्छ, त्यसैले जानु नै छ भने केही यस्तो सत्सङ्ग पनि गरौँ भनेर सोचिदिनु होला कि आज हामी सत्सङ्गमा छौँ, हामी उहाँको आराधना र प्रेरणामा छौँ। र सोच्नुहोस्, बाबुको नाममा पाकेको अमृतमय भोजन एकदमै अमृत भएको छ। बाबुको कारण पनि यहाँ धेरै मान्छेहरू, हाम्रा प्रेरणाका कारण पनि यहाँका धेरै मान्छेहरू सन्चो हुन्। आज बाबुकै उमेरमा छन् यहाँ धेरै युवाहरू छन्, तर आज ती युवाहरूलाई तिम्रै नाममा हामी प्रसाद खुवाइरहेका छौँ। बाबु, तिमीसँग हामीले भगवान मानेका छौँ। यी दुखीहरू, यी जो समाज परिवारले हेला गरेका व्यक्तिहरू, खान नपाएका, सडक पेटीमा बेवारिसे भएका, एकसरो लुगा नपाएका, खुट्टामा चप्पल नपाएका, समाजले पागल भनेका, असहाय भनेका हेला गरेका व्यक्तिहरू आज तिम्रो नाममा हामीले अमृत खुवाउँदैछौँ। यो अमृतले सन्चो हुन्, यिनले त कम्तीमा आफ्नो आमा बुवा पाउन्, आफ्नो घर जान पाउन्। तिम्रो नाममा यिनले खाएको चाटी चाटी यो भुजा साँच्चै अमृत बनोस्, साँच्चै यिनलाई ठिक होस्, यी आफ्ना घर आमा बुवासँग जान पाउन्। तिम्रो नाममा हामी यही माग्छौँ कि तिम्रो आत्मा शान्ति होस्, बैकुण्ठ वास होस्, वैतरणी होस्। हामीले अझ पनि तिम्रो नाममा केही भोग चढाउनु छ, केही छ भने हामीलाई सपनीमा आएर भन्नु, हामी जे पनि गर्न तयार छौँ भनेर सङ्कल्प गर्नुहोस्। र आजकै दिनदेखि एउटा कठोरता के लिनुहोस् भने रुनुहोस्, आमा बुवा रुनुहोस्, हामी सबै रुन्छौँ नै, तर देखाएर कहिले नरुनुहोला। उहाँको तस्बिरसँग कुरा गर्ने तपाईँलाई छुट छ। तपाईँ रुनुभयो, अरूलाई कसरी सम्हाल्नुहुन्छ? अरू छोराहरू पनि छन्, त्यही अनुहारमा हेर्नुहोला। मैले भने नि पीडा सबैलाई हुन्छ। 4 वर्ष मैले पनि पीडा सहेँ। आज म धेरै मान्छेको बुवा बन्ने पाएको छु। आज मलाई पीडा हुन्थेन भने आज म बुवा बन्थेन होला, एउटा घमण्डी बन्थेँ होला, एउटा धनाढ्य बन्थेँ होला, गाडी मोटरमा चढेर एउटा भनौँ न त्यस्तो किसिमको रबाबवाला मान्छे बन्थेँ होला। आज यही सेवामा रम्न पाएको छु। पीडाले दिएको उपहार हो यो मेरो पनि। यहाँहरूलाई पनि यो पीडा होइन, तपाईँको जीवनमा यो केही उपहार बनेर जाओस् छोराको नाममा। एउटा कुनै ट्रस्ट खोलेर कुनै एउटा पढ्ने विद्यार्थीका लागि, इन्जिनियर बन्ने विद्यार्थीका लागि बाबुको नाममा खोलेको अक्षय कोषले कसैले पढ्न पाओस्, यस्तो किसिमको केही गर्न सकियोस्, केही सोच्नुहोस्, केही राम्रो कर्म गर्न सोच्नुहोस्। यति सोचिरहँदा, हामी भक्कारिरहँदा, हाम्रो आँसु बगिरहँदा हामी बाबुलाई धेरै मिस गरेका छौँ, धेरै माया गरेका छौँ। तिम्रो आत्मा शान्ति भयो होला, तिमीले मिठो खाना यो ग्रहण गरे होला भन्ने लाग्छ। उहाँले पनि भन्नुभयो, सोच्नुहोस्, उहाँले भन्नुभयो मेरो बोलीमा, मेरो आमा बुवा, दाइ भाइ, मेरो बिनाजु दिदीहरू, मेरो इष्टमित्र सबै आउनुभयो। म उपरान्त पनि मलाई यति धेरै माया गर्नुभयो। तपाईँले मेरो नाममा बनाइदिएको भुजा साँच्चै अमृतमय छ, मैले ग्रहण गरेँ। स्याउ यो जे जे ल्याउनु भएको छ मैले ग्रहण गरेँ। आमा बुवा धेरै नरुनु, दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, बहिनी दिदीहरू हुनुहुन्छ, उहाँलाई हेरेर पनि तपाईँले बाँच्नुपर्छ र सङ्कल्प गर्नुहोस्। तपाईँ रुनुभयो भने मेरो आत्मा तडपिन्छ भन्नुभयो। तपाईँ पनि प्रण गर्नुहोस्, अब म रुँदिनँ, अब म कहिल्यै पनि तिम्रो नाममा एकदमै भावनाले रुए पनि म कसैलाई देखाउने गरी रुने छैन र तिम्रो आत्मा शान्ति होस् बाबु भन्नुहोस्। भयो, उहाँको आत्मा शान्ति भयो महसुस गर्नुहोस्, इमेजिङ गर्नुहोस् र आफूलाई एकदमै सम्हाल्नुहोस् र दुई हात एक आपसमा रगड्नुहोस् र आफ्नो आँसु पुछ्नुहोस्। बिस्तारै बिस्तारै आँखा खोल्नुहोला, बिस्तारै, एकैचोटि नखोल्नुहोला। उहाँको बत्ती जलेकोलाई नमन गरिदिनु होला र उहाँलाई नमन गरिदिनु होला। आत्मा शान्ति होस् बाबु, तिम्रो आत्मा शान्ति होस्। धन्यवाद।
नमस्ते। आज अछाम जिल्ला जल्पादेवी गाउँ विकास समिति गोइलापानी स्थायी घर भई हाल चाहिँ कैलाली जिल्ला लम्कीचुवा नगरपालिका 9 बस्दै आएको हाम्रो भाइ सुभाष राज रेग्मीको जुन सोलुखोला दुधकोशी हाइड्रो पावरमा चाहिँ एउटा वर्कसपमा चाहिँ त्यो पानीको प्रेसर टेस्टिङको क्रममा पाइप विस्फोट भएर चोट लागेर चाहिँ जुन स्वर्गारोहण हुन पुगेको थियो, त्यसको 45औं तिथिमा, 45औं दिनको पुण्यतिथिमा आज हामी यो कैलाली जिल्लाको यो बौनिया स्थित सहारा घर, बर्दगुरिया गाविस गाउँपालिका स्थित सहारा घरमा हामी यो 45 दिनको पुण्यतिथिमा उपस्थित भई यहाँ यो सहारा घरमा रहेका बेसहारा जुन यहाँ रहेका सदस्यहरू छन् उहाँहरूलाई चाहिँ आजको यो भोजन उहाँहरूलाई खुवाएर भाइको आत्मा शान्तिको कामनासहित उसको आत्माले शान्ति पाओस् भनेर हामी यहाँ परिवारका आमा बुवा, अङ्कल, दिदी, भाइ, दाजुहरू, भाउजूहरू, फुपूहरू सम्पूर्ण परिवार यहाँ उपस्थित भएर आज भोजनको कार्यक्रम र उसको आत्मा शान्तिको लागि मौन धारण गरेर दियो बत्ती गरेर चाहिँ त्यो कार्यक्रम सम्पन्न भएको छ। यो समयमा आइपुग्दै गर्दाखेरि एउटा चाहिँ राष्ट्रको एउटा ठुलो एउटा चाहिँ धरोहरको रूपमा, एउटा सम्पत्तिको रूपमा चाहिँ हामीले परिवारले मात्र नभएर राष्ट्रले पनि एउटा चाहिँ एउटा दक्ष जनशक्ति, एउटा इन्जिनियर चाहिँ गुमाइरहँदै गर्दाखेरि एउटा राज्यले अहिलेसम्म चाहिँ यो विषयमा चाहिँ एउटा गम्भीरतापूर्वक लिएर आगामी दिनमा चाहिँ यस्ता खालका घटनाहरू चाहिँ हुन नदिन र चाहिँ पीडकलाई पीडकलाई चाहिँ उसले घटना घट्नुको चाहिँ सत्य तथ्य कुराहरू बाहिर ल्याउनेदेखि लिएर एउटा चाहिँ राज्य चाहिँ एउटा जिम्मेवार हुनुपर्ने जुन विषय थियो त्यो विषयमा चाहिँ राज्यको तर्फबाट अहिलेसम्म कुनै पनि किसिमको चाहिँ यो पहल कदमी र यसको बारेमा चाहिँ गम्भीरता देखाउने काम भएको छैन। र आगामी दिनमा यस्ता खालका चाहिँ जुन एउटा विकास निर्माणको क्रममा हुने एउटा असुरक्षाको कारणले हुने जुन दुर्घटनाहरू छन् त्यसको विषयमा राज्यले चाहिँ उचित ऐन कानुनहरू बनाएर त्यसको लागि चाहिँ एउटा सुरक्षाको उपायहरू अपनाउनु पर्ने र राज्य समयमा यो किसिमको चाहिँ जुन गैर जिम्मेवारीपूर्ण चाहिँ तरिका छ त्यसबाट चाहिँ राज्यले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्ने चाहिँ हामीलाई भान भएको छ। सम्पूर्ण चाहिँ यो सहारा घर यहाँको चाहिँ सञ्चालक हाम्रो विष्ट सर लगायत यहाँका चाहिँ सब सम्पूर्ण यहाँको चाहिँ सञ्चालक यहाँको परिवारहरूलाई यो चाहिँ जुन आजको यो 45औं पुण्यतिथिमा चाहिँ यहाँ हामीलाई चाहिँ आउने जुन चाहिँ एउटा सौभाग्य दिएर भाइको आत्मा शान्तिको लागि कामना गर्नुभयो, त्यसको लागि उहाँहरू सहारा घर परिवारप्रति पनि हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छौँ। हामी भविष्यमा पनि यस्तै खालको चाहिँ कुनै पनि कार्यक्रमहरू उसको लागि पुनः हामी यो ठाउँमा आएर चाहिँ सेवा गर्नेछौँ भन्ने कुरा राख्दै पुनः यो चाहिँ जुन दुःखद घटना भएको छ यसको लागि चाहिँ राज्यको चाहिँ जुन गैर जिम्मेवारीपना छ त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ उसले एउटा राम्रो किसिमले चाहिँ भोलि गएर चाहिँ एउटा त्यो खालको एउटा वातावरण बनेर सबैलाई चाहिँ उ गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। हस्, धन्यवाद, नमस्कार।